हिरण्यलाल श्रेष्ठ सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो वर्तमान जो राजनीतिक घटनाक्रम बढिरहेको छ नि, यसको सही भइरहेको छ कि गलत भएको छ यो?
यसको दुवै पक्ष छ। राम्रो पक्ष भनेको साना पार्टीले साह्रै दुःख दियो, गृहमन्त्री नै चाहिने, उप प्रधानमन्त्री पनि चाहिने, 20-30वटा हुनेले प्रधानमन्त्रीको आशा गर्ने, म यो फुच्चे पार्टीहरूबाट पीडित राजनीति जो अस्थिरताको वाहक पनि हो, त्यसबाट चाहिँ नि राहत हुने छ। यो यसको सबभन्दा सकारात्मक राम्रो पक्ष छ। तर अर्को पक्ष छ, नमरुन्जेल पद नछोड्ने, नमरुन्जेल चाहिँ प्रधानमन्त्री भएर बस्नुपर्ने, त्यो चाहिँ नराम्रो पक्ष छ। किनभने अहिले कि पुरानै नेताहरूमा गयो। यसरी नेपालको राजनीति भनेको नेता पीडित, त्यो नेताबाट मुक्ति पाएको छैन, नेगेटिभ कुरा। तर साना दलहरूले पनि त्यत्तिकै दुःख दिन थाल्यो, त्यसबाट मुक्ति पायो। तेस्रो कुरो के छ भन्दाखेरि राम्रो पक्ष भनेको यो संविधान संशोधन गर्ने कुरा सामयिक अहिलेसम्मको उसले।
यो संविधान संशोधन र सुशासन दुईटा कुरा गरे होइन, सुशासनको म एकछिन पछि चर्चा गरौँला। यो संविधान संशोधनमा के राजा ल्याउने भन्ने कुरा आइरहेछ माओवादीको तर्फबाट होइन, त्यो साँच्चै त्यतिसम्म गएको होला नि यो सहमति?
मलाई लाग्छ त्यसो हुँदैन। किन भन्दाखेरि राजा आफू प्रमुख भएर चलाएको बेला त यहाँ परिवर्तन आउन सकेन। राजा गएको यी पार्टीहरूले गर्दा हो र दरबार काण्डले गएको कमजोर राजतन्त्र। यसैले आफ्नै कारणले गएको छ भने यो चाहिँ रातारात चाहिँ त्यो राजा फर्कन्छ जस्तो मलाई लाग्दैन। अब जहाँ अब नेतातन्त्रबाट चाहिँ मुक्ति पाएन, मैले दोस्रो नहुने कुरा भने के हो। तेस्रो सन्दर्भ भनेको चाहिँ संविधानमा सामयिक संशोधनको प्रयास राम्रो छ, तर त्यो तुरन्तै सम्भव छैन। किनकि त्यसको लागि 2/3 बहुमत चाहिन्छ। 17-18 जनाको पुग्दैन उसमा, लोवर हाउसमा 2/3 पुग्दैन।
दुई तिहाई
2/3 नपुग्ने अर्को ठाउँ छ अप्पर हाउस। अप्पर हाउसमा त लार्जेस्ट पार्टी नै माओवादी छ भन्दाखेरि दुइटै हाउसको चाहिन्छ, यसैले 2/3 चाहिन्छ, यसैले पुग्दैन। यो त नारा दिएर आयोग बनाएर लम्ब्याउने हुने भनेको तुरन्तै प्रधानमन्त्री हुने र चाहिँ भ्रष्टाचार कारबाहीमा पर्ने गिरिबन्धु र चाहिँ भुटानी शरणार्थी हो, त्यसबाट जोगिने हो।
भनेपछि यो संविधान संशोधन भनेको अहिले हावा कुरा मात्रै गरिरहेको छन् एमाले काङ्ग्रेसले,
एउटा किन परिवर्तन भनेर भन्छ, त्यो मान्छेलाई घुमाउनलाई, चक्कर दिनलाई चाहिँ ल्याएको कुरा हो।
भनेपछि आफ्नो आलोचनाबाट बच्नको लागि।
अब ठुलो काम गर्न लायो भनेर, ठुलो काम गर्नलाई एक त 2/3 बहुमत पुग्दैन, दोस्रो कुरो ठुलो काम गर्ने चाहिँ एजेन्डै यिनीहरूले राखेर त्यो रिस्क लिन सक्दैन। यिनीहरू चाहिँ नि आमूल परिवर्तनवादी होइन अहिलेको गठबन्धन। यिनीहरूले अझ चाहिँ नि माओवादीले भने जस्तो प्रतिगमनकारी पनि हुनसक्छ, 47 सालको संविधानमा गएर रोकिन सक्छ।
त्यहाँसम्म पुग्नको लागि पनि त फेरि दुई तिहाई त चाहिएला दुवै हाउसमा।
तर के छ भन्दाखेरि त्यो सबै सम्भव नभएको हुनाले अब चुनावमा जाने नारा बनाउला, अहिले नै संशोधन हुन सक्ने स्थिति गाह्रो छ।
भनेपछि गिरिबन्धु र वाइट बडी, त्यसपछि गएर भुटानी शरणार्थी काण्ड, सहकारीका जति पनि समस्या छन्, यो रवि लामिछाने देखियो भने पनि ठुलो समस्याहरू त काङ्ग्रेस एमालेकै कार्यकर्ताहरू नेताहरूबाट अपचलन भएको छ सहकारीको भन्ने छ। यो सबै विषयलाई विषयान्तर गर्नको लागि सुशासनको नारा दिएको भन्छ, त्यो पनि तपाईँलाई ठिक लाग्छ होला होइन?
एक संशोधन पनि अहिले समयले मागेको कुरा हो, सुधार पनि समयले मागेको चाहिँ अस्थिरतालाई अन्त गर्ने कुरा पनि हो। त्यसैले मैले पनि दुवै छ, अस्थिरता अन्त हुनु सकारात्मक छ, तर चाहिँ स्थिरता केका लागि भन्दाखेरि भ्रष्टाचारीहरूलाई जोगाउनको लागि। अब त्यो चाहिँ नराम्रो पक्ष छ, दुवै छ। यसैले पक्ष राम्रो नराम्रो दुवै केलाउनुपर्छ, राम्रो र राम्रो भनिदिनुपर्छ। केही राम्रा कुरा छन् यसमा, केही नराम्रा कुराहरू कन्टिन्यू गर्ने कुरा छ।
अब जस्तो माओवादीका नेताहरूले चाहिँ यो सरकारले संविधान संशोधन गर्यो भने माओवादी चाहिँ चुप लागेर बस्दैन, सडकमा उत्रिन्छ भनेर चेतावनी दिएको छ होइन? त्यो चेतावनी दिन जरुरत छैन त्यसो भने माओवादीहरूलाई?
माओवादीले अब उथलपुथल गर्छु भनेको आफै चाहिने उथलपुथल फालियो भने अब पनि चुप लाएर बस्छ त उसले पनि केही त बोल्नु पर्यो नि। माओवादीले उठाउनु भनेको हामीले भ्रष्टाचार विरोधी कारवाही गर्न लागेकोले यिनीहरूले चाहिँ यो गठबन्धन गरे हो नयाँ भन्ने भयो, राष्ट्रसभाले त भनिसक्यो।
रासपाले त भनिसक्यो त्यो
र अर्को कुरो यिनीहरू प्रतिगमनमा जान सक्छ, किनकि यो यिनीहरूले खोजेको केही परिवर्तन चाहिँ पछाडि फर्कने खालको पनि हुनसक्छ। यसैले माओवादीले यो मुद्दा त जनतामा लग्छ नि।
चुनावी नारा।
यसैले अब प्रतिगमन हो कि अग्रगमन हो, यो इस्यु त आउँछ।
अब जस्तो राज संस्था नै फर्किने डर चाहिँ माओवादीलाई चाहिँ किन?
त्यो घोर्क्याएको हो। हामीलाई फाल्दाखेरि कहीँ राजा आउने त होइन, होसियार हो भनेर भनेको मात्र हो। मलाई लाग्छ राजावादीलाई त बरु मिलाएर जाने काङ्ग्रेस हुनसक्छ। धर्मनिरपेक्षतामा को सत्तामा हिन्दू राज्य भनेर भारतलाई लिजाउन जानेमा काङ्ग्रेस हुनसक्छ। बिआरआई कसै जसरी भए पनि हुन नसक्ने भनेर अमेरिकालाई रिझाउनको लागि अब लोनमै लिनुहुन्न भनेको बिआरआईले या आइएमएफ एडिबी अमेरिकन लोनहरू जस्तो कम ब्याजमा आएको छ त्यो अनुसार पनि लिनुहुन्न भनेपछि बिआरआई नगर भने हो। यो अहिले अन्तर्राष्ट्रिय सन्दर्भ भनेको बिआरआईमा सही गर्न लाग्यो माओवादीले भनेर त्यो रोक्नलाई।
अहिले जस्तो
राष्ट्रिय सन्दर्भ भनेको चाहिँ घरिघरि ढोका त दिया हो प्रचण्डले, र आफ्नो हैसियतभन्दा बढी बोल्या पनि हो। उथलपुथल ल्याइदिनेदेखि लिएर म्याजिक के यो नम्बरका कुराहरू अलिक बढी बोल्या हो, जसले गर्दाखेरि अहङ्कारी नेताहरू चिरिने स्वाभाविकै हो।
म्याजिक नम्बर जस्तो यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल छ जो चीनले चाहिँ बिआरआई अन्तर्गत बनेको हो भन्ने सकेका छ होइन, नेपालको नेताहरू त्यसलाई स्वीकार्दैनन्। अहिले सुशासन समिति राजेन्द्र लिङ्गदेलको नेतृत्वमा सायद त्यो अहिले अनुसन्धान छानबिन अथवा जाँचबुझ गर्न गइरहेको छ कि त्यो विमानस्थलमा। भनेपछि अब यो अन्तर्राष्ट्रिय प्रेसर चाहिँ यो छ सरकारलाई चाहिँ।
अब भारत र अमेरिकासँग नयाँ सन्धिहरू गर्नुहुने, चिनसँग गर्न नहुने भन्ने कुरा हुन्छ र एक त्यो। दोस्रो कुरो के छ भन्दाखेरि पहिले बिआरआई नआउँदा नै चाहिँ नि एयरपोर्ट पोखराको सम्झौता भएको, त्यो अहिले कसरी बिआरआई अन्तर्गत पर्यो भनेर यहाँ केहीले उठाएका छन्। तर म के भन्छु भन्दाखेरि त्रिचन्द्रको क्याम्पस भन्ने हो, मैले पनि पढाएको क्याम्पस हो। त्यो क्याम्पस त्रिभुवन विश्वविद्यालयभन्दा पुरानो क्याम्पस हो। त्रिचन्द्र कलेजलाई राखेर त्रिभुवन विश्वविद्यालय बन्यो। त्यसो भन्दैमा चाहिँ के छ भन्दाखेरि त्रिभुवन विश्वविद्यालयको लागि त्रिचन्द्र क्याम्पसले उछिन्न सक्दैन नि, त्यसै अन्तर्गत हो भने बिआरआई अन्तर्गतै हो। किनकि बिआरआई भनेकै कनेक्टिभिटी जोड्ने हो, एयर हवाईजहाजले जोड्ने, बाटोले जोड्ने, रेलले जोड्ने, ट्रान्समिसन लाइनले जोड्ने, यो जोड्ने प्रोजेक्ट भनेकै बिआरआईकै प्रोजेक्ट हो। त्यसैले त्रिचन्द्र कलेजभन्दा कान्छो भए पनि त्रिचन्द्र कलेजभन्दा माथि त्रिभुवन विश्वविद्यालय पर्या जस्तै पोखरा बिआरआई अन्तर्गत पर्या हो।
भनेपछि इन्डो पश्चिमाको गठबन्धन अलि बलियो भयो होइन नेपालमा चीनभन्दा?
चीन एक्लो छ, उनीहरू दुईजना सँगसँगै काम गर्छ चीन विरोधी काममा, इन्डिया र अमेरिका र के EU पनि छ र अहिले जापान पनि, अस्ट्रेलिया पनि एक्टिभ हुन थालेको छ। यसैले वर्ल्डको अलिकति पनि एड दिन सक्ने, अलि पोलिटिक्स गर्न सक्नेहरू सबै यहाँ चाहिँ नि मल्टिप्लेयर्सहरूको फुटबल ग्राउन्ड नेपाल भएको छ।
अब भनेपछि यो जो गठबन्धन छ, यो गठबन्धनमा प्रधानमन्त्री को बन्ने पनि भइरहेछ होइन? जो बन्यो भने पनि ओली र देउबा मध्ये दुवैको लागि सहज पात्र हुन् इन्डो पश्चिमाको लागि यी दुवै?
अब यिनीहरू सम्झौता गर्नेहरू त हुन् नि। यस्तो डाइनामिक छ, एक दिन अगाडिसम्म चाहिँ नि सडकमा बिआरआई मुर्दाबाद भन्छ, भोलिपल्ट चाहिँ नि एउटा प्रस्ताव फेस सेभ गर्ने पास गरेर चाहिँ बिआरआईमै सही गर्छ। प्रचण्डले त्यसै गरे हो, सबैले भिडियो देखेकै हो,
एमसिसीमा पनि होइन, एमसिसीहरू
एमसिसीहरू गरे हो। अनि त्यस्तै एकदम रामायण सर्किटको कुरा गर्छ, नेपालमै भएको हो भनेर। र राति 12 बजे रको चिफलाई ओलीले भेट्छ भन्दाखेरि यिनीहरू सबै चाहिँ नि दक्षिण र पश्चिम र उत्तर तिनैसँग चाहिँ नि सङ्घर्ष गर्दै आएका र चाहिँ नि कम्फोर्टेबल हुन जानेका नेताहरू हुन्।
त्यसरी बुझ्दा हुन्छ।
अब तिनीहरूको अब गतिशीलता भनेकै मौका मौकामा उनीहरूको कम्फोर्टेबल हुने, आफ्नो आसन जगाउने।
अब यो गठबन्धनको यो सत्ता समीकरण सफल भयो भने सबैभन्दा पहिलो प्रधानमन्त्री शेरबहादुर देउबा कि केपी शर्मा ओली?
अब यसमा संवैधानिक जटिलताहरू केही आउन सक्छ। एउटा आउन सक्ने भनेको के हो भन्दाखेरि यो सहजै चाहिँ राजीनामा नगरिकन चाहिँ मतदानमा जाउँ भनेको मतलब उसले प्रचण्डले त्यो संविधानमा गएको विश्वासको मत प्राप्त गर्न नसकेपछि सबभन्दा लार्जेस्ट पार्टीलाई प्रधानमन्त्री बनाउनु पर्ने अवस्था हुन्छ। ओली त लार्जेस्ट पार्टीको नेता होइन, सेकेन्ड लार्जेस्ट मात्र हो। यसैले पहिले उसलाई चान्स दिएर त्यसपछि मात्र ओलीको पालो आउने, त्यो संवैधानिक खेल खेल्न पनि मान्छेहरू लागेको छ। अब त्यसमा राष्ट्रपतिको रोल रहन्छ, राष्ट्रपतिले के भूमिका खेल्छ। यसैले उसले शशाङ्कले बोल्न थालिसक्यो नि, र उसले के शेखरले अलि त्यति सजिलोसँग ट्रान्सफर हुँदैन भनेर।
यो यत्तिका दिनसम्म अल्झाइ राख्नुको पछाडि प्रचण्डको त्यसो भने मनसाय चाहिँ ठिक छैन ओलीप्रति विशेष गरी।
उसलाई फाल्नलाई आफूले पनि चाहिँ नि हुन नदिने, ओली हो नि अहिले मुख्य रूपले देउबाभन्दा पनि। यसैले यो कुनै अस्वाभाविक कुरा होइन। एउटाले फाल्न चाहन्छ छिटो, अझ छिटै राजीनामा गर भन्छ, अर्कोले लम्ब्याउन चाहन्छ, एक घन्टा पनि प्रधानमन्त्री छोड्न चाहँदैन, त्यस्तो प्रवृत्तिको नेताहरू छ। अनि
अब यिनीहरूले देशमा सुशासन ल्याउँछन् जस्तो लाग्छ त? के लाग्छ तपाईँलाई?
तपाईँको प्रश्न नै जवाफ हो। सबै जनतालाई शङ्का छ, यिनीहरूले सुशासन ल्याउने होइन, भ्रष्टाचारमाथि कारवाही हुनलाई आफ्नो श्रीमतीलाई जोगाउने, आफैलाई जोगाउने, अहिलेसम्मका ठुल्ठुलो काण्डहरूमा कर्मचारीलाई कारवाही गर्ने, ठुला नेताहरू जोगिने, त्यही कुराको प्रबन्ध यो गठबन्धनबाट हुने देखिन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद।